माधवनारायण माधवनारायण माधवनारायण। हामी साखुबाट हजुरहरूलाई हृदयदेखि स्वागत गर्दैछ। अब हामी साखुबाट श्री श्री माधव नारायणको दर्शन गर्नलाई यहाँ हाम्रो खोर हनुमान घाट व्रत घन समितिबाट आउँदैछौँ। माधवनारायण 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 झासन माधवनारायण। जय स्वस्थानी माता की जय होस्, जय माधवनारायण की जय होस्।
सुबित गुरुङजी, तपाईँ जहाँ भए पनि तपाईँको आमा यहाँ माइकिङ ठाउँमा आएर पर्खिरहनु भएको छ। सुबित गुरुङजी, तपाईँ जहाँ भए पनि यस एक नम्बर माइकिङ ठाउँमा आएर तपाईँको आमाले तपाईँलाई पर्खिरहेको हुनाले तपाईँ जहाँ पनि हुनुहुन्छ चाँडोभन्दा चाँडो यस माइकिङ स्थानमा सम्पर्क गरिदिनु होला।
माधवनारायण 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 माधवनारायण। ल हामी फाइनली पुगिहाल्यो नि, माधवनारायण धाम साखु शङ्खरापुर।
पुगिहाल्यो।
माधवनारायण पासा पनि दको झल्ला, पासा पनि दको झल्ला भन्नुहोस् नि।
त्यसै गरी काठमाडौँ नोखादेखि पाल्नुभएका श्रद्धालु भक्तजन मनु कुँवरज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै बारम्बारको करकमलमा 250 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत आफ्नो सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधवनारायण। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा भक्तपुरदेखि पाल्नुभएका श्रद्धालु भक्तजन रम्भा सत्यपतिज्यूले पनि 250 रुपियाँ चयन गराई पुण्य गर्नुभएको छ।
गर्नु त्यो हो सामान।
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधवनारायण। त्यसै गरी कमलबिना भक्तपुरदेखि पाल्नुभएका वर्षा पशुपतिज्यूले पनि आफ्नो परिवारको
झिथ्यापु माधव नारायण हजुर झिथ्यापु या
ठिकै भयो।
फलाउ रश्मि सर छिवाना समिति हो झी माधव नारायण धर्म खोबोया हो झिन्दा चाहिँ थियो माधव हाले जानकारी दिएको आइडी छ उनीहरूले झिके आइडी जोया त झासुन। रश्मि सर जोजोपा सर, हामी साखुमा पुगे है सर।
हजुर,
माधव नारायण दर्शन स्वस्थानी माताको दर्शनलाई हामी भजन सुद्धा आउनु। हामी सहभागिता कतिजना छ सर?
हामी 29 जना छौँ।
29 जना छ है। अहिले हामी मादल गर्ने, मादल गाउने हो।
माधव नारायण हनुमान घाटबाट नारायण भजन हामी आउँदैछौँ।
हजुर हजुर हजुर, त्यहाँ जानकारी चाहिँ गराउनुहोस्।
यहाँ पुगिसक्यौँ।
माधव नारायण तपाईँ भजन समिति हो यो? हामी छ नि पाल्नुहोस्, हामी त्यो भक्तपुरको माधव नारायण धर्म समितिबाट हामी सर हुनुहुन्छ, उहाँ अध्यक्षजी, उहाँ सचिवजी हुनुहुन्छ।
यो नारायण
लेख्नु न एउटा।
यो हाम्रो नारायण भजन यो हनुमान घाटबाट
हामी भक्तपुरबाट माधव नारायण त्यहाँ पनि व्रत छ कि, त्यहाँबाट हामी माधव गाउने, माधव नारायणको दर्शन गर्नलाई हामी आएका छौँ। हामी कतिजना छ?
29 जना।
हामी 29 जना छ। हजुर।
पाउनु ल, एकचोटि यहाँ माथि बोलाइदिन्छु नि ल। हामी यता
लक्ष्मी दाइ खबर आएको छ।
लक्ष्मी दाईलाई छ खबर।
पाउनु ल, बोलाइदिनुहुन्छ उसले।
लक्ष्मी दाइ
ए लक्ष्मी दाईलाई, यो चाहिँ लक्ष्मी दाईलाई ढाकिदिनु। माधव नारायण यो झिक्ने कि पूजा छ होला, फेरि नाच्छ नि। फोन देउला कि अम्सन यही खबर यार साजियो छु।
छैन रे खबर यहाँ।
खबर यार जिबु छना त कथा जी सहयोग सङ्कलन केन्द्र नम्बर 2 खे रहेछ। ल धन्यवाद हजुर।
माधव नारायण जिथा सहयोग सङ्कलन केन्द्र 2 नम्बर, सहयोग सङ्कलन केन्द्र 2 नम्बर काउन्टर। यहाँबाट हजुर नाप्ला दशा दिएर जिथा त अहिले जना दिएर अहिले ए जिथा 2 नम्बर काउन्टर आशा।
जियानो माला हाले मानि हस् अफिसै झिका होला।
अफिस
ए
अफिस
झै जसा थाहा के छ माधवनारायण हाम्रो कला संस्कृति प्रत्यक्ष पनि देखाइरहेको छ है हामीले है। जानकारी विषय आउँदैछु। किशोर राख्नु माल्ने कि मेमा आशिन गयो आशिन गयो। हस् जाउँ न जाउँ।
सबै साथीहरू
माधवनारायण
आफ्नो सम्पूर्ण परिवारको सुख, शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधवनारायणको चरण कमलमा 205 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ।
गाना भनेको
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधवनारायण।
माधवनारायण।
यसै गरी सहयोगी हाटहरू अगाडि बढ्ने क्रममा पाल्नुभएका श्रद्धालु भक्तजन तुलीमाया श्रेष्ठज्यूले
किशोर माधवनारायण माधवनारायण
समृद्धिको कामना गर्नुहुँदै 220 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
माधवनारायण
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधवनारायण।
माधवनारायण माधवनारायण।
लक्ष्मी दाई।
लक्ष्मी दाई।
एलपी।
छिबि चाहिँ यो दिशा
यहाँ थाना गएर
झी खोपेन माधवनारायण व्रत धनु सेवा समितिको भाव छिन अना धनु दाइको त्यहाँ जुल आन झी चाहिँ मादा हाल्यो ढाउ ल मादा हाल्यो ठना परिक्रमा या हो भजन या हो ढको या जुल झी चाहिँ नि करिब 29 जना अना व्रत चाहिँ निपुण ढक भक्तजन पु मानवा पु अछिन चाहिँ भचा व्यवस्थित जिम्दा यहाँ बेला ढक।
ठेका
हजुर।
समिति
समिति ख कन्ट्र्याक्टर या ख लक्ष्मी दाई, लक्ष्मी दाई।
समिति।
एलपी दाई।
सरी, फोन।
थाहा डर।
थाना छाया हजुर। ए छ फोन।
यसै गरी सहयोगी हाटहरू अगाडि बढ्ने क्रममा भक्तपुरदेखि पाल्नुभएका मैना कायस्थज्यूबाट श्री माधवनारायण भगवानको चरण कमलमा 225 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
किशोर।
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधवनारायण।
किशोर दाई थाहा दागे जो छ झासा आज पर्सा बिना भचा आसे व्यवस्था नि।
झिसा म झन्डा झिना
मोबाइल गनि।
गुली बजे
4 बजे
ए अठौँ गुली बजे
ल्याउ बोले मलाई 4 बजे थिएन अथवा दिना चौधै
थौ गुली बजे जी 11 बजे गुली होला 10 बजे
माधव भजन।
जिसँग ठेक क्याजु भिडियो। हजुर सिला जे हाम्रो कला संस्कृति अन प्रत्यक्ष किनेको नि जे भक्तपुरे छोर धैदिस जो।
यस माधवनारायण सोसाइटी तथा सालीनदी सुधार समितिका कोषाध्यक्षज्यू, तपाईँ जहाँ भए पनि यस माइकी स्थानमा चाँडोभन्दा चाँडो आइदिनु होला। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा तल्ला मार्गदेखि पाल्नुभएका श्रद्धालु भक्तजन सुरेश बाबुअन्जा र इन्दिरा र उहाँको सम्पूर्ण परिवारको नाममा सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै श्री माधवनारायण भगवानको चरण कमलमा रु 2500 रुपियाँ सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति र समृद्धि पाओस् भनी हामी श्री माधवनारायण भगवानसँग कामना गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण। सबै सुखी हुन् प्राणी, सबै निरोगी भएर देख्न पाउन्, सबैको राम्रो दुःखी कोही पनि नहुन्। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा बालाजीदेखि पाल्नुभएका अर्जुन खत्रीज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै रु 505 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
त्यहाँ भक्तपुरको यहाँ व्रत बस्नेलाई भेट्नुपर्ने थियो। भक्तपुरको कहाँ जानुभयो? यो कोठामा। माधव नारायण।
यस पवित्र पुण्यभूमि धार्मिक तीर्थस्थल साई नदीमा स्नान गर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरू स्नान गर्ने क्रममा पोखरीमा कुनै पनि प्रकारको साबुन तथा स्याम्पूको प्रयोग नगरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
झ्यातिल।
यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा धादिङदेखि पाल्नुभएका रमिला
माधव नारायण ज्याङ्क वेला जिमी माधवनारायण भजन समिति भक्तपुर भयो 29 बाट अनि म बाजा हालेको
उहाँको सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधवनारायणको चरण कमलमा 205 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
माधव नारायण। माधव लुमानाका
यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा धादिङदेखि नै पाल्नुभएका श्रद्धालु भक्तजन कुमारी बिनारीज्यूले आफ्नो परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधवनारायणको चरण कमलमा रु 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
माधव नारायण झालला छि झिवा सेलानु मनु दबले
यसै गरी सहयोगी हाटहरू अगाडि बढ्ने क्रममा नयनतारादेखि पाल्नुभएका लक्ष्मी ओलीज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधवनारायणको
खला। ए
लक्ष्मी दाइ नाप्लानी
चरण कमलमा
नाप्ला सक्छु होला।
नाप्लाका साथी दुई नम्बर चोचाउ आयो, दुई नम्बर आमा त्यो
पुण्य अर्जन गर्नुभएको छ।
आना बोला ला न।
नमस्कार।
ए लक्ष्मी सर नमस्ते।
हजुर,
जम्मा 184 जना, 184 जना भक्तजनहरूलाई यहाँ बाल्टिन पनि व्यवस्थित गरेर राख्नुभएछ। त्यहाँ माधवनारायण परिसरभित्र माधवनारायण मन्दिर। ख ख
पटका नि।
ए साइला
ठ्याक्क जुल। ए सरी,
साइला,
मे गुलिबे थिएन ले।
मेगो 3.5 3.75।
ए
3.5 3.75 दिलो मेरो छेउ।
म मलाई कनिको
अझै घन्टा ए म
ए खाकुला छ।
ओहो बाबा धर्म कर्म का एक रास्ता आओ जिन है वो चिया नास्ता ये वाना वो पुले कुए लगा दियो।
पुले कुए वो अना वो बीसी याता नास्ता याता बीसी याता
म अने देकाटो है नि
देकाटो
पूरी तरकारी सब दही अने यान दिसम्बर सिजन दोराइन छ खै
जुलानो
जुला जुला लाने जिला थन अन्न जिला जिला किन भएका
अले मार हाले बोले अले बुली बुली के हाँसा
अब धन नङ्गे ढुङ्गा लैला
आमुज्यू आमुज्यू ए ख ए धन लाने माला ख म ख
धन बनेका छु औसी चुनान सानो चाछ अटे वो पुले क्वेसन नु चिकन तरकारी अथवा चिया जाने दो ने व्यवस्था नै दो उनी याना दिछ भनिता सुको आलु मल
त यसो अब साइला दाइ क्षमा छिन्ध्या दिमापट्टि छ नाप्ला सक्दैन।
साइला ठिक अन्न नापा फोटो लान पाउ ठाउँ छ अन भजन सजन यही अले अन खाजा साजा नि अन थोरै खाने नि जी उखे भने भालो छु नोमिनेसन दु नोमिनेसन
अले
साइला। समस्या दिनु।
नि सर, धन्यवाद।
यसै गरी हात्तीगौडादेखि पाल्नुभएका श्रद्धालु भक्तजन सुमित्रा नन्दितकाज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधवनारायणको चरण कमलमा 212 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। यसै गरी सहयोगी हाटहरू अगाडि बढ्ने क्रममा सामटोदेखि पाल्नुभएका श्रद्धालु भक्तजन नानी छोरा महाजनज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै भगवान श्री माधवनारायणको चरण कमलमा 215 रुपियाँ सहयोग गरी।
खाना भनेको
त्यसै गरी टेङ्गादेखि पाल्नुभएका हेराकाजी प्रजापतिहरूले पनि आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधवनारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। उहाँले उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि छ। यसै गरी टेङ्गादेखि नै पाल्नुभएका श्रद्धालु भक्तजन तारामाया तारा प्रजापतिज्यूले पनि भगवान श्री माधवनारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
लक्ष्मी जल त
साथै यसै गरी सहयोग गर्ने क्रममा रोजन सोधन प्रजापतिज्यूले पनि भगवान श्री माधवनारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा टेङ्गादेखि नै पाल्नुभएका श्रद्धालु भक्तजन सदा प्रजापतिज्यूले पनि 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
ए माधव नारायण,
यसै गरी सहयोग गर्ने क्रममा टेङ्गादेखि पाल्नुभएका सोनिका प्रजापतिज्यूले पनि भगवान श्री माधवनारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण प्रजापति परिवारको सुख शान्ति र समृद्धि छ। भगवान श्री माधवनारायणले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधवनारायण।
माधव नारायण साली नदी होला सर।
त्यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा नयाँ बजारदेखि पाल्नुभएका श्रद्धालु भक्तजन सुमति माया महर्जनज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधवनारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले सदैव रक्षा गरोस्, सदैव कल्याण गरोस्। जय श्री माधवनारायण।
यो के भगवान छुट्यो के देउता? हर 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 हर।
पुलिसदेखि पाल्नुभएका श्रद्धालु भक्तजन इन्दु मानन्धरज्यूले आफ्नो स्वर्गीय पति सन्तोष कृष्ण मानन्धरको वैकुण्ठवास होस् भनी श्री माधवनारायण भगवानको चरण कमलमा यो 205 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति र समृद्धि छ। भगवान श्री माधवनारायणले सदैव रक्षा गरोस्, सदैव कल्याण गरोस्।
खाने भन्छ। हजुर यहाँ ट्याक्क विश्वास थाहा होला।
च्याके बिमुख तालुङ्गा टोडा अंश धसा ठिक अंश भोजन व्यवस्था गर्न होला हेरोला
हजुर नै व्यवस्था अहिले।
झिराचको भजन हो।
जय माधवनारायण की। मेपु पासापुरका झाल। ए, देखेछ होला। आहा, माधव। थाहा द। थाहा द। माधवनारायण, मोले दियो होला। मोले दियो होला। माधवनारायण, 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 जय भैरवनाथ। जय भैरवनाथ। माधवनारायण। नकतिनि झाया होला, नकतिनि झाया होला।
मिली सामेल बन्छ भने चाहिँ हजुरहरूले नै गर्नुभएको विगतको सहयोगले नै आजको दिन यस मन्दिर निर्माण कार्य जारी छ। आगामी दिनमा पनि सहयोगी जारी छ। सहयोगी अगाडि गर्नुहोस्। सहयोग सञ्चालन केन्द्रमा आई सहयोगी हात अगाडि गर्नुहोस्।
उता झोला धरिदिन्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाड हुने क्रम जारी छ। हजुरको नजर खोला, पाकेटमारको नजर झोला हुन सक्छ। पाकेटमार भनेर निधारमा लेखिएको हुँदैन। आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गरी भिडभाड नगरिकन लाइनमा आदरणीय श्रद्धालु भक्तजनहरू लाइनमा भिडभाड नगरिकन लाइनमा एकअर्कालाई
भगवान श्री माधवनारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी बनौँ। हजुरहरूलाई दक्ष अनुसार सहयोगले
लाग्यो तपाईँलाई।
निर्माण कार्य भइरहेको छ।
ल माधव नारायणको बाइक साइजमा अब हामी
समस्त परिवारको नाममा परिवारको
जय इन्द्रायणी माता। यो चन्द्रावती।
चन्द्रावती।
यो सात दिन आमा पापाको दिन
पुरी तरकारी छोले भटुरे चाट चाउमिन मोमो सेल समोसा।
खै कहाँबाट?
माता गोमा बसेको कुटी गोमा।
जय माताजी।
जय माताजी। गोमा। जय माताजी।
आमा।
हजुर जय माता माता।
यसै गरी सहयोगकै क्रममा सम्झनाज्यूले आफ्नो मान्छेको हुकुममा चुनाव लड्न जाँदै हुनुहुन्छ। उहाँको कार्य सफल होस्, आँटेको काम होस्, कार्य भगवान श्री माधवनारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको आफ्नो मान्छेको मनोआकांक्षा पुरा होस्। उहाँको आफ्नो मान्छेलाई भगवान श्री माधवनारायण श्री स्वस्थानी माताले सदैव रक्षा गरून्, कल्याण गरून्। उहाँको मनोआकांक्षा पुरा होस्। जय श्री माधवनारायण, श्री माधवनारायण।
यसै गरी सहयोगकै क्रममा सिराहादेखि फेरि पनि सहयोगकै क्रममा सिराहादेखि पाल्नुहुने रेखा श्रेष्ठ दिदी पनि 55 सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। समस्त परिवार सुख शान्ति समृद्धि कामना गर्दै भगवानले रक्षा गरोस्, दीर्घायु कामना गरौँ। जय श्री यसै गरी सहयोगकै क्रममा सिराहादेखि पाल्नुहुने श्री श्रेष्ठ।
माधवनारायण त्यहाँ मुख गयो, अनि त्यहाँ माथि गयो, अनि उता गयो, स्वस्थानिका गयो, स्वस्थानिका गएन ऊ त्यो मन्दिरमा। आऊ जाने, आऊ ल पठाउँछु कि पठाउँदैन त्यहाँ फेरि।
माधवनारायण भगवानको चरण कमलमा 300 रुपियाँ आर्थिक सहयोग गर्नुभएका छन्।
माधवनारायण
श्री माधवनारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
अरूहरू खै ए आउनु बिस्तारै ठाउँ थाहा छ है त्यहाँ। हजुर माधवनारायण
भरतपुरदेखि पाल्नुभएका भक्तजन पुण्यचोरी शिल्पकारजीले स्वर्गीय धर्म शिल्पकारज्यू सागरी भूगोलले 5 ल्यामार्गा वेतन सचिव न्यारका माधवनारायण भगवान चरण कमलले आर्थिक कल्याण पवित्र आत्मा वैकुण्ठ वास जिमा दासे वेकपियो मन्य नपुवनमा। बबिता कुञ्जुले समस्त पितृ उद्धारको लागि माधवनारायण भगवानको चरण कमलमा 255 रुपियाँ आर्थिक सहयोग गर्नुभएका छन्। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण।
हराउला फेरि भुँडी मान्छे। हामी ऊ त्यो मन्दिरमा जाने सक्छ नि। हजुर हुन्छ ए खैला
हात्तीबनदेखि पाल्नुभएका भक्तजन सुमन अर्यालजीले पनि 105 रुपियाँ माधवनारायण भगवानको चरण कमलमा आर्थिक सहयोग गर्नुभएका छन्। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधवनारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण। सकल परिवार जयमार्ग कामना यासे वेकपियो मन इच्छा पूर्णमा सदा सर्वदा सुख शान्ति मार्ग कामना यातना।
माधवनारायण
जय श्री माधवनारायण। भरतपुरले
घर पनि पहिला गाउँमा बसेको थियो, त्यो
जय श्री माधवनारायण, जय श्री माधवनारायण। हजुरहरू पनि आर्थिक सहयोग गर्नुहोस्, पुण्य लाभ कमाउनुहोस्। तपाईँहरू लाइन बाहिर आएर सहयोग गर्नुहोस्, पुनः लाइनमा बस्न सक्नुहुनेछ। हजुरले गरिएको सहयोगले तपाईँको सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगति हुनेछ।
माधवनारायण
तोखादेखि पाल्नुभएका भक्तजन लिजा श्रेष्ठजीले पनि माधवनारायण भगवानको चरण कमलमा 101 रुपियाँ आर्थिक सहयोग गर्नुभएका छन्।
पूजा सकेका छैन रे 11 बजे।
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधव रक्षा गरून्, कल्याण गरून्।
माधवनारायण
साथै उहाँका ज्ञात अज्ञात पितृहरू वैकुण्ठवासको कामना गर्दछन्। जय श्री माधवनारायण।
कति छ मान्छे।
सहयोगी हात पछाडि होइन, अगाडि बढुन्, यति उति होइन, अरू जति सक्छ त्यति सहयोग गर्नुहोस्, पुण्य लाभ कमाउनुहोस्। हजुरले गरिएको सहयोगले सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगति हुन्छ। त्यसैले सहयोगी हात पछाडि होइन।
स्वर्गीय शंकरमान श्रेष्ठ, स्वर्गीय मोहन माया श्रेष्ठ, स्वर्गीय पूर्णमाया श्रेष्ठ। सावधि भुवनय् बास लायेमाः धकाः वय्कलं 105 तका आर्थिक ग्वाहालि यानादीगु दु।
पछि आउँछु।
पवित्र आत्मा सावधि भुवनय् बास लायेमाः नापं वय्कःपिनिगु मनया इच्छा पूवनेमाः धकाः प्रार्थना याना। भक्तपुर लिपि झायादीम्ह भक्तजन सृजना भातु जुन नं, भोजु जुन नं, माधवनारायण भगवान चरण कमलय् 500 तका आर्थिक ग्वाहालि यानादीगु दु। वय्कःया सकल परिवार
जाने म पनि आउँछु।
कामना यासें वय्कःपिनिगु मनया इच्छा पूवनेमाः नापं वय्कःपिनि ज्ञात अज्ञात पितृका भुवनय् बास लायेमाः धकाः प्रार्थना याना।
बिस्तारै जाउँ। खै अजि खै?
जय श्री माधवनारायण। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
खै अजि? माथि जानुभयो कि? तपाईँ तल हेर्नु, म माथि हेर्छु। यो चाहिँ माथि आउने अनि। र स्वस्थानी माताको पनि दर्शन गर्नु।
एउटा चरण एउटा गौमातालाई, गौमाता यसो घुमेर अनुरोध गर्दछौँ, कृपया आफ्नो सामानको सुरक्षा आफै राखिदिनुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। र प्रहरीहरूले भन्नुभएको निर्देशन अनुसार नै भगवान दर्शन गराइदिनु हुन गर्नुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। सबै सुखी हौँ प्राणी, सबै निरोगी भइरहौँ, देख्न पाऊँ सबै राम्रो, दुखी कोही पनि नहौँ। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। आदरणीय श्रद्धालु भक्तजनहरू, विगतका दिनहरूमा हजुरहरूले गर्नुभएका संगठन सहयोगले नै यस मन्दिरको व्यवस्थापन तथा यस मन्दिरको निर्माण कार्य सम्पन्न भइसकेको छ। हजुरहरूप्रति हामी आभार प्रकट गर्दछौँ।
तल टिका।
र हजुरहरूको जानकारीका लागि लायन्स क्लबद्वारा आयोजित निःशुल्क स्वास्थ्य शिविर पनि भइरहेको छ। हजुरहरूको कुनै पनि प्राथमिक उपचार गर्नु परेमा या हजुरहरूको कुनै पनि ब्लड प्रेसर टेस्ट गर्नु परेमा भगवानको आइडी साइडमा निःशुल्क स्वास्थ्य शिविरको लाभ उठाउन सक्नुहुनेछ। जय श्री स्वस्थानी माता। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रममा कृपया प्रहरीहरूले भन्नुभएका निर्देशन अनुसार लाइन बन्द रूपमा बसी भगवान दर्शन गरिदिनु सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। र हजुरहरू कृपया भगवान परिक्रमा गर्ने क्रममा, मन्दिर परिक्रमा गर्ने क्रममा अलमल गरी नबस्दिनु हुन पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
कृपया अरू श्रद्धालु भक्तजनलाई पनि भगवान दर्शन गर्नको लागि सहजीकरण गर्दै बाटो प्रदान गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछु। कृपया मुख्य बाटोमा अवतरण गरी नमस्ते गर्नुहोला। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछु।
बालकृष्ण सिंहज्यू, तपाईँ जहाँ भए पनि माथि मेकिङ स्थलमा आइदिनु होला। बालकृष्ण सिंहज्यू, तपाईँ जहाँ भए पनि माथिको मेकिङ स्थलमा आइदिनु न, अनुरोध गर्दछौँ।